नमस्कार, नेपाल लाइभ समाचारमा स्वागत छ। म गोविन्द देवकोटा। सुरुमा प्रमुख समाचार शीर्षकहरू। सुनकोशी मरिन डाइभर्सन बहुद्देश्य आयोजनाको सुरुङ ब्रेक थ्रु, तोकिएको अवधिभन्दा 3 महिना अगावै काम सम्पन्न। आयोजना कार्यान्वयनमा आएपछि राष्ट्रिय अर्थतन्त्रमा गुणात्मक योगदान पुग्ने प्रधानमन्त्रीको भनाई। उपप्रधान तथा गृहमन्त्री लामिछाने व्यक्ति मात्र नभई सहकारी ठगीमा संलग्न समेत देखिएकाले संसदीय छानबिन समिति बनाउनु पर्ने काङ्ग्रेसको अडान। एमाले र काङ्ग्रेस मिलेर सरकार बनाउनु पर्ने सचेतक लेखकको धारणा। दलका शीर्ष नेताहरूका कारण संवैधानिक परिषद सम्बन्धी विधेयक पारित हुन ढिलाइ भएको सांसदहरूको भनाई। संवैधानिक परिषद भागमण्डाका कारण आफू अनुकूल बनाउने गरेको आरोप। गम्भीर साइड इफेक्ट देखिएपछि कोभिड-19 विरुद्धको भ्याक्सिन हटाउँदै एस्ट्राजेनेका, भारतले कोभिसिल्ड पनि रोक्यो, गम्भीर असर पारेको आरोप स्वीकार। र इजरायलद्वारा गाजा सहायताका लागि केरम सालम सीमा खुला, अन्तर्राष्ट्रिय समुदायले दान गरेका राहत सामग्रीहरू सीमा क्षेत्र क्रसिङमा पुगे। अब समाचार विस्तारमा। सुनकोशी मरिन डाइभर्सन बहुद्देश्य आयोजनाको सुरुङ ब्रेक थ्रु भएको छ। 13.3 किलोमिटर सुरुङको 99.99% काम सम्पन्न भई बुधबार ब्रेक थ्रु भएको हो। आयोजनाको प्रवेशद्वार कमलामाई नगरपालिका 2 कुसुमटारबाट सुरुङ खन्ने टिबिएम मेसिन सुनकोशी र तामाकोशीको सङ्गमस्थलभन्दा 900 मिटर तल नदी किनार कान ढुङ्ग्रीबाट बाहिर निस्केपछि ब्रेक थ्रु भएको आयोजनाले जनाएको छ। सुरुङ खन्न 22 महिनाको लक्ष्य लिएकोमा 3 महिना 2 दिन अगावै सम्पन्न भएको हो। 2079 असोज 28 गतेदेखि सुरुङ खन्न सुरु भएको थियो। चिनिया कम्पनी चाइना ओभरसिज इन्जिनियरिङ कोभेकले टनेल बोरिङ मेसिनले सुरुङ खनेको हो। कोभेकले मूल्य अभिवृद्धि कर बाहेक 10 अर्ब 5 करोड 68 लाख 37 हजारमा ठेक्का लिएको थियो। नदीमा बाँध बाँधेर सुनकोशीको पानी मरिन खोलामा खसाली मधेसका 5 जिल्लामा वर्षैभरि सिँचाइ तथा विद्युत उत्पादन गर्ने लक्ष्य राखिएको छ। सुरुङ ब्रेकथ्रु कार्यक्रममा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सुनकोशी मरिन डाइभर्सन बहुद्देश्य आयोजना कार्यान्वयनमा आएपछि राष्ट्रिय अर्थतन्त्रमा गुणात्मक योगदान पुग्ने बताएका छन्। सुनकोशी मरिन डाइभर्सन बहुद्देश्य आयोजनाको सुरुङ ब्रेकथ्रु कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले आयोजना सम्पन्न भएपछि सिँचाइ प्रणालीमा सुधार भएर कृषि उत्पादन वृद्धि हुने विश्वास व्यक्त गरे। बागमती प्रदेशको सिन्धुली जिल्ला स्थित यस आयोजनाले मध्य प्रदेशको 5 जिल्लाका उर्वर भूमिमा वर्षैभरि सिँचाइ सुविधा पुग्नेछ। राष्ट्रिय अर्थतन्त्रमा गुणात्मक योगदान एवं जलविद्युत उत्पादन हुनेछ, प्रधानमन्त्री प्रचण्डले भने। आज सुरुङको ब्रेकथ्रु भएको छ। यस आयोजनाको बाँकी काम समेत निर्धारित समयमा नै सम्पन्न हुनेछ। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका प्रमुख सचेतक रमेश लेखकले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको सहकारी ठगी प्रकरणमा संसदीय छानबिन समिति गठन गर्नुपर्ने अडान राखेका छन्। बुधबार सिंहदरबार स्थित पार्टी संसदीय कार्यालयमा संसदीय मामिला पत्रकारहरूसँगको अन्तर्क्रियामा उनले उपप्रधानमन्त्री लामिछाने व्यक्ति मात्र नभई र उनको सहकारी ठगीमा संलग्नता देखिएको भन्दै संसदीय छानबिन समिति बनाउनु पर्ने पार्टीको अडान कायमै रहेको प्रस्ट्याएका छन्। प्रमुख सचेतक लेखकले सहकारीको रकम हिनामिनाको विषयमा उपप्रधानमन्त्री लामिछाने र समग्रतामा प्रमुख सचेतक लेखकले सहकारीको रकम हिनामिनाको विषयमा उपप्रधानमन्त्री लामिछाने र समग्रतामा छानबिन गरेर अघि बढ्नुपर्ने उल्लेख गरेका छन्। काङ्ग्रेसले उपप्रधानमन्त्री लामिछानेको मात्रै छानबिन नगरेर समग्रतामा छानबिन गरी सहकारी बचतकर्ताको रकमको सुरक्षा गर्नुपर्छ भन्ने स्पष्ट अडान लिएको उनको भनाइ थियो। नेपाली काङ्ग्रेसले वैशाख 27 गते भोलि दिउँसो 2 बजे पार्टी संसदीय दलको बैठक नयाँ बानेश्वर स्थित संविधान सभा भवनको लोत्से हलमा बोलाएको छ। प्रमुख सचेतक लेखकले संसदको बजेट अधिवेशनमा पार्टीले खेल्ने भूमिकाका बारेमा सोही बैठकले आधिकारिक धारणा सार्वजनिक गर्ने बताए। त्यसैगरी प्रमुख सचेतक लेखकले सरकारले प्रतिपक्षलाई नटेर्ने र हेप्ने गरेको गुनासो समेत गरेका छन्। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले संवैधानिक परिषदले गर्ने सबै निर्णयहरू सर्वसम्मतिले गर्नुपर्नेमा आफू अडिग रहेको बताएका छन्। बुधबार राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा संवैधानिक परिषद काम, कर्तव्य, अधिकार र कार्यविधि सम्बन्धी ऐन 2066लाई संशोधन गर्न बनेको विधेयकको सम्बन्धमा भएको छलफलका क्रममा उनले संवैधानिक परिषदका सबै सदस्यलाई बाध्यकारी रूपमा बैठकमा उपस्थित हुनुपर्ने अवस्था व्यवस्था गर्नुपर्ने बताएका छन्। सदस्यहरू बैठकमा अनुपस्थित भएको अवस्थामा र निर्णयहरूमा सर्वसम्मति नभएको अवस्थामा के गर्ने भन्ने सम्बन्धमा भने विधेयकले बोल्नुपर्ने गृहमन्त्रीको भनाइ छ। उनले विधेयकको सम्बन्धमा असहमत भएका विषयमा सहमति जुट्न नसकेका कारण समितिबाट विधेयक पारित हुन नसकेको भन्दै सरकारले अस्वाभाविक रूपमा सार्न नखोजेको उल्लेख गरे। गृहमन्त्री लामिछानेले समितिको आगामी बैठकमा विधेयकलाई टुङ्ग्याउने निर्णय समितिले गरेमा त्यसका लागि आवश्यक पहल गर्ने जिम्मेवारी आफूले लिने पनि बताएका छन्। नेपाली काङ्ग्रेस संसदीय दलका प्रमुख सचेतक रमेश लेखकले काङ्ग्रेस र एमाले मिलेर सरकार बनाउनु पर्ने आम धारणा रहेको बताएका छन्। समीकरण परिवर्तन भइरहने कुराबाट आमजन आजित भएर ठूला दलहरू मिल्दा स्थायित्व हुने अपेक्षा गरेको बताएका छन्। काङ्ग्रेस र एमाले भित्रकै केही नेताहरूमा समेत उक्त धारणाले प्रभाव छाडेको उनले सङ्केत गरेका छन्, तर अहिले नै ठोस निष्कर्षमा पुग्ने तहको छलफल नभएको उनको भनाइ छ। काङ्ग्रेस संसदीय दलमा पत्रकारहरूसँग कुरा गर्दै उनले भने, ससाना दल समेट्न पर्ने कुरा नमिल्ने, अस्थिर हुने यस्तो अवस्थामा ठूला दल मिलेर सरकार बनाउने हो कि भन्ने आम धारणा रहेको बुझिन्छ। नागरिकमा जुन धारणा छ त्यो काङ्ग्रेसभित्र पनि छ, एमाले भित्र पनि छ, सरकारकै बन्ने हो भन्ने तहमा पनि अभिव्यक्त हुन्, तर त्यो तहमा पुगिसकेको छैन। दलबीच मुलुकका आधारभूत विषयमा सहकार्य र संवाद हुनुपर्छ भन्ने आफूलाई लागेको उनको भनाइ छ। संविधान बनाउँदा र शान्ति ल्याउँदा पनि सहमति गरेको बताउँदै फेरि पनि सहकार्य जरुरी भएको उनले बताएका छन्। मिश्रित निर्वाचन प्रणालीका कारण अल्पमत पाएकाहरूको नेतृत्वमा ठूला दलले सरकार बनाउनु पर्ने बाध्यता रहेको उनले उल्लेख गरे। सुदूरपश्चिममा पुग्दा जम्मा 4 सिट जितेकालाई सरकारको नेतृत्व गर्न अघि सार्नुपर्ने अवस्था आएको पनि उनको भनाइ छ। सांसदहरूले संवैधानिक परिषद सम्बन्धी विधेयक दलका शीर्ष नेताहरूका कारण पारित हुन ढिलो भइरहेको बताएका छन्। राज्य व्यवस्था तथा सुशासन समितिको बुधबार बसेको बैठकमा संवैधानिक परिषद काम कर्तव्य, अधिकार र कार्यविधि सम्बन्धी ऐन 2066लाई संशोधन गर्न बनेको विधेयकमाथिको छलफलमा बोल्दै सांसदहरूले यस्तो बताएका हुन्। उनीहरूले विधेयकको सम्बन्धमा अधिकांश विषयमा समितिले सहमति जुटाइसकेको अवस्थामा अबको असहमतिको बुँदा राजनीतिक दलका शीर्ष नेताहरूको तहबाट समाधान गर्नुपर्ने बताएका छन्। बैठकमा बोल्दै नेकपा एमालेका सांसद पृथ्वी सुब्बा गुरुङले बैठकको गणपूरक सङ्ख्या र प्रधानमन्त्री सहितलाई वा प्रधानमन्त्री बिनाको सङ्ख्यालाई बहुमत मान्ने भन्ने विषयमा सहमति जुट्न नसकेकाले सो विषय शीर्ष नेताहरूले टुङ्गाउनु पर्ने बताएका छन्। उनले शीर्ष नेताहरू बसेर सहमति गरेपछि आफूहरूलाई आउने निर्देशन बमोजिम समितिबाट विधेयक टुङ्ग्याउने स्पष्ट पारे। यस्तै बैठकमा बोल्दै नेपाली काङ्ग्रेसका सांसद हृदयराम थानीले संवैधानिक परिषदलाई आफू अनुकूल बनाउने गलत परिपाटी बसेको बताएका छन्। उनले संवैधानिक परिषदका काम कारबाही राष्ट्रिय सहमतिबाट हुनुपर्ने भए पनि त्यस्तो हुन नसकेको उल्लेख गरे। उनले सत्तारूढ दलहरूका बीचमा हुने भागभण्डा नमिलेका कारण विधेयक पारित हुन ढिलाइ भइरहेको दावी गरेका छन्। परिषदले गर्ने हरेक निर्णयहरू सर्वसम्मतिले गर्नुपर्ने पक्षमा आफूहरू रहेको भन्दै यसैलाई पारित गरेर जान सरकारलाई उनले चुनौती समेत दिए। नेकपा एकीकृत समाजवादीका सांसद राजेन्द्र प्रसाद पाण्डेले संवैधानिक परिषदमा आउने व्यक्तिहरूको मापदण्ड र चरित्रको सम्बन्धमा विधेयकमा नै उल्लेख गरेर ल्याउनु पर्ने बताएका छन्। उनले विधेयकलाई सर्वसम्मतिका साथ पारित गर्नुपर्नेमा जोड दिए। बैठकमा बोल्दै सांसदहरूले विधेयकलाई छिटोभन्दा छिटो पारित गरेर लैजानुपर्नेमा जोड दिएका थिए। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले राजनीतिक कर्मीले आफै विकास हुन्छ भनेर सन्तोष मान्नु नहुने बताएका छन्। बुधबार काठमाडौँमा चलचित्र बोक्सीको घर हेरिसकेपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले यस्तो बताएका हुन्। उनले समाज आफै बदलिन्छ भनेर सन्तोष मानेर बस्न नहुने बताएका छन्। उनले राजनीतिक कार्यकर्ताहरूले समाज विकासको गति बढाउन आवश्यक रहेको उल्लेख गरे। उनले भने, हामीले सन्तोष मान्नु हुँदैन। किन मान्नु हुँदैन भने समाज आफै बदलिरहेको छ, बदलिरहन्छ, बिस्तारै हुँदै जान्छ भनेर मात्रै हुँदैन। 10 वर्षमा हुन्छ भनेर छोड्यौँ भने हामी पनि राजनीतिक कार्यकर्ता किन चाहियो, यसको गति बढाउने काम हाम्रो हो। उनले चलचित्र बोक्सीको घरले समाज विकासका लागि ठूलो भूमिका खेलेको बताएका छन्। उनले नेपाली समाज अझै बदलिन नसकेको र बदलिन आवश्यक रहेको उल्लेख गरे। उनले भने, यसमा केकी अधिकारीको चलचित्रले ठूलो भूमिका खेल्छ। यति धेरै महिलाहरूको यौन हिंसामा आफ्नो जीवनमा बेहोर्नु परिरहेको छ। आफ्ना नातागोताहरूबाट यसलाई बाहिर ल्याउन सकेका छैनौँ। नेपाली समाज धेरै बदलिएको छैन, बदल्नु पर्नेछ। यो फिल्मले आधार दिएको छ। यस्तै अभिनेत्री केकी अधिकारीले चलचित्रलाई देशभित्र र बाहिर पनि दर्शकले उच्च साथ दिएको बताइन्। चलचित्रले समाजमा रहेको विकृति र विसङ्गतिको बारेमा आवाज उठाएको उनको भनाइ छ। उनले चलचित्र बोक्सीको घरलाई चलचित्रमा मात्र सीमित नगरी चलचित्रले उठाएका आवाजका बारेमा बहस हुन जरुरी रहेको उल्लेख गरिन्। नेपाल लाइभ समाचारमा अब स्वास्थ्य समाचार। एस्ट्राजेनेकाले विश्वभरबाट आफ्नो कोभिड-19 विरुद्धको भ्याक्सिनमा रोक लगाउने भएको छ। केही दुर्लभ तथा खतरनाक साइड इफेक्ट देखिएको स्वीकार्दै उसले आफ्नो खोप फिर्ता गर्ने जनाएको हो। अक्सफोर्ड युनिभर्सिटीले विकास गरेको उक्त खोप लामो समयदेखि प्रयोगमा छ। नेपालको छिमेकी देश भारतमा कोभिसिल्ड बनाइएको थियो। उक्त भ्याक्सिन समेत रोकिएको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। एस्ट्राजेनेकाले मंगलबार खोप हटाउने निर्णय लिएको जनाएको हो। नेपालमा उक्त खोप 13 लाख डोज लगाइएको पाइएको छ। जुन खोपमा साइड इफेक्ट देखिएको कम्पनीले अदालतमा पेश गरेका कागजातमा समेत स्वीकार गरेको छ।
बेलायतका जेमी स्कट नामका एक व्यक्तिले एस्ट्राजेनेकाको कोभिड भ्याक्सिनका कारण उनको दिमागमा हानि पुगेको दावी गर्दै गत वर्ष मुद्दा दायर गरेका थिए। उनी लगायत केही मिलेर अदालतमा मुद्दा दायर गर्दै हानिको क्षतिपूर्ति माग गरेका थिए। त्यसको जवाफ दिँदै एस्ट्राजेनेकाले अदालतमा कोरोनाको भ्याक्सिनबाट केही मानिसमा असामान्य साइड इफेक्ट हुन सक्ने स्वीकार गरेको थियो। बेलायतको उपभोक्ता सुरक्षा ऐन अन्तर्गत रहेको उक्त मुद्दा दायर गरेका उनले एस्ट्राजेनेकाको भ्याक्सिन खराब भएका कारण आफूले गम्भीर स्वास्थ्य समस्या झेलेको उल्लेख गरेका हुन्। एस्ट्राजेनेकाले उनले गरेको दावी सही नभएको भन्दै क्षतिपूर्ति दिन अस्वीकार गरिरहेको थियो। हालै मात्र कम्पनीले इङ्ल्यान्डको उच्च अदालतमा पेश गरेको कानुनी दस्तावेजमा उसले भनेको छ, भ्याक्सिनबाट केही असामान्य समस्या टिडिएस हुन सक्छ। उसले भनेको छ, भ्याक्सिनबाट केही असामान्य समस्या टिटिएस हुन सक्छ। एस्ट्राजेनेकाको भ्याक्सिन बेलायतमा दिएको पहिलो कोभिड भ्याक्सिन थियो। यस मुद्दामा जोडिएका वकिल भन्छन्, टिटिएसको थ्रोम्बोसिस विथ थ्रोम्बोसाइटोपेनिया सिन्ड्रोम हुन्छ। जब खोप लगाएपछि यस्तो हुन्छ, त्यसलाई भिआइटिटी अर्थात् vaccine induced immune thrombosis with thrombocytopenia भनिन्छ। टिटिएस भिआइटिटी एक असामान्य सिन्ड्रोम रोग हो जसबाट थ्रोम्बोसिस रगतको थोपा जम्ने र थ्रोम्बोसाइटोपेनिया प्लेटलेट घट्ने एकैसाथ हुन जान्छ। नेपाल लाइभ समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। 4 सैनिकको मृत्यु हुने गरी भएको रकेट हमलाको जवाफमा केरेम सालम सीमा क्रसिङ बन्द गरेको 4 दिनपछि इजरायलले बुधबार गाजाका लागि मानवीय सहायताका लागि उक्त सीमा पुनः खोलेको बताएको छ। अन्तर्राष्ट्रिय समुदायले दान गरेको खाना, पानी, आश्रय उपकरण, औषधि र चिकित्सा उपकरणसहित मानवीय सहायता बोकेका इजिप्टबाट ट्रकहरू क्रसिङमा आइपुगेको सेनाले प्यालेस्टाइनी नागरिक मामिला निरीक्षण गर्ने रक्षा मन्त्रालयको निकाय कोगार्डसँगको संयुक्त विज्ञप्तिमा जनाएको छ। निरीक्षण गरेपछि क्रसिङको गाजा छेउमा आपूर्ति हस्तान्तरण गरिने सेनाले जनाएको छ। इजरायल र उत्तरी गाजा बीचको इरेज सीमा पनि प्यालेस्टाइनी क्षेत्रमा सहायता वितरणका लागि खुला रहेको विज्ञप्तिमा उल्लेख छ। आइतबार हमासको रकेट आक्रमणमा 4 जना सैनिक मारिनुका साथै एक दर्जनभन्दा बढी घाइते भएपछि केरेम सालम क्रसिङ बन्द गरिएको थियो। मंगलबार इजरायली सेनाले सहरको पूर्वी क्षेत्रमा आक्रमण गरेपछि गाजा र इजिप्ट बीचको रफाह क्रसिङको प्यालेस्टाइनी हिस्सा नियन्त्रण कब्जा गरेको थियो। संयुक्त राष्ट्रसङ्घ र इजरायलको कट्टर सहयोगी संयुक्त राज्य अमेरिका दुवैले अनिकालको सामना गरिरहेका नागरिकहरूका लागि जीवनरेखा भएका दुई क्रसिङ बन्दको निन्दा गरेका छन्। समाचारको अन्त्यमा प्रमुख समाचार शीर्षकहरू फेरि एकपटक। सुनकोशी मरिन डाइभर्सन बहुद्देश्य आयोजनाको सुरुङ ब्रेक थ्रु, तोकिएको अवधिभन्दा 3 महिना अगावै काम सम्पन्न। आयोजना कार्यान्वयनमा आएपछि राष्ट्रिय अर्थतन्त्रमा गुणात्मक योगदान पुग्ने प्रधानमन्त्रीको भनाई। उपप्रधान तथा गृहमन्त्री लामिछाने व्यक्ति मात्र नभई सहकारी ठगीमा संलग्न समेत देखिएकाले संसदीय छानबिन समिति बनाउनु पर्ने काङ्ग्रेसको अडान, एमाले र काङ्ग्रेस मिलेर सरकार बनाउनु पर्ने सचेतक लेखकको धारणा। दलका शीर्ष नेताहरूका कारण संवैधानिक परिषद सम्बन्धी विधेयक पारित हुन ढिलाइ भएको सांसदहरूको भनाई। संवैधानिक परिषद भागमण्डाका कारण आफू अनुकूल बनाउने गरेको आरोप। गम्भीर साइड इफेक्ट देखिएपछि कोभिड-19 विरुद्धको भ्याक्सिन हटाउँदै एस्ट्राजेनेका, भारतले कोभिसिल्ड पनि रोक्यो, गम्भीर असर पारेको आरोप स्वीकार। र इजरायलद्वारा गाजा सहायताका लागि केरम सालम सीमा खुला, अन्तर्राष्ट्रिय समुदायले दान गरेका राहत सामग्रीहरू सीमा क्षेत्र क्रसिङमा पुगे। नेपाल लाइभ समाचार आजलाई यति नै। हाम्रा अन्य कार्यक्रमहरू नेपाल लाइभको Facebook page, YouTube channel, Twitter र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार। डायरिया।